अगाडिको भिडियोमा भने जसरी नै अब हाम्रो नेक्स्ट टपिक छ डिराइभ गेटको। यहाँ अब हेर्न सकिन्छ, डिराइभ गेट चार तरिकाको हुन्छ, न्यान्ड, नर, एक्सअर र एक्सनर। डिराइभ गेट भनेको कस्तो खालको गेट हो त? बेसिक गेटहरू मिलेर बनेको गेटलाई के भनिन्छ त? डिराइभ गेट भनिन्छ। So first of all NAND gate हेरौँ। न्यान्ड गेट भनेको नट र एन्डले बनेको गेट हो, that is called NAND gate. अब यो नट र एन्डले बनेपछि अब यसको सिम्बल हेरौँ। एन्ड गेट पनि छ, यहाँ अगाडि not operator पनि छ। यो टु इनपुटको लागि सिम्बल, यो थ्री इनपुटको लागि सिम्बल। अब यसको एक्सप्रेसन हेर्दाखेरि, टु इनपुटको लागि एक्सप्रेसन हेर्दाखेरि y equals to A dot बीको complement, A and बीको complement or A dot B dash, यसरी जसरी लेख्दा पनि हुन्छ। सिमिलरली अब जेड, यो जुन थ्री इनपुटको लागि एक्सप्रेसन हेरौँ, ए डट बी डट सीको complement or A dot B dot सीको ड्यास हुन्छ। अब यसको ट्रुथ टेबल हेर्दाखेरि यो भनेको टु इनपुटको लागि ट्रुथ टेबल। अब ट्रुथ टेबल हेर्दा ठ्याक्क एन्ड गेटको के हुन्छ त? उल्टो हुन्छ, किनभने एन्ड गेटको आउटपुटमा हामीहरूले यहाँ not get लगाएको छ। त्यही भएर एन्ड गेटको आउटपुट जे आउनुपर्ने त्यसको ठ्याक्क उल्टो के हुन्छ त? आउटपुट हाम्रो न्यान्ड गेटको हुन्छ। सो अब यहाँ हेरौँ त एकपटक, ए र बी इनपुट छ, वाइ भनेको आउटपुट छ यो टु इनपुटको लागि। अब एन्ड गेटको हाम्रो फर्मुला अनुसार एउटा पनि इनपुट लो भयो भने आउटपुट लो हुनुपर्नेमा यहाँ आउटपुट के छ त? हाई छ। सबै इनपुट हाई हुँदाखेरि आउटपुट हाई हुनुपर्ने ठाउँमा यहाँ के छ त? आउटपुट लो छ। Therefore this is the output truth table for NAND gate है। एन्ड गेटको ठ्याक्कै उल्टो हुन्छ। सिमिलरली थ्री इनपुटको लागि हेरौँ, सबै कुनै पनि एउटा पनि इनपुट लो छ भने आउटपुट के हुन्छ त? हाई हुन्छ। सबै इनपुट हाई छ भने आउटपुट के हुन्छ त? लो हुन्छ। जस्ट एन्ड गेटको ठिक्क उल्टो हुन्छ यो। Next is NOR gate. NOR gate भनेको not plus or, NOR gate. यो नट र अर मिलेर बनेको हुन्छ। अर गेट पनि छ, यहाँ अगाडि not operator भनेको not get पनि छ। यसको एक्सप्रेसन भनेको why equals to यो टु इनपुटको लागि ए प्लस बीको कम्प्लिमेन्ट, यसरी नै यहाँ हेरौँ, अर ए प्लस बीको ड्यास। जेड थ्री इनपुटको लागि like this one, A plus B plus सीको कम्प्लिमेन्ट अर यसको ड्यास। अब यसको ट्रुथ टेबल हेर्दाखेरि जसरी यो हाम्रो एन्ड गेटको उल्टो आउटपुट आएको थियो यहाँ, त्यस्तै यहाँ पनि के हुन्छ त? अर गेटको ठ्याक्कै उल्टो आउटपुट आउँछ। सो यहाँ हेरौँ, अर गेटको हाम्रो फर्मुला अनुसार के हुन्छ त? कुनै पनि इनपुट हाई भयो भने आउटपुट हाई हुन्छ, तर यहाँ आउटपुट के छ त? लो छ। फेरि यहाँ पनि हेरौँ, कुनै सबै इनपुट लो भयो भने अर गेटको आउटपुट के हुन्छ त? लो हुन्छ, तर यहाँ सबै इनपुट लो हुँदा आउटपुट के छ त? हाई छ। यो ठिक्क के हुन्छ त? उल्टो हुन्छ अर गेट भन्दा। अब थ्री इनपुटको लागि पनि हेरौँ, सबै इनपुट लो भएको बेला आउटपुट हाई हुन्छ, कुनै न कुनै इनपुट हाई भएको बेला आउटपुट के हुन्छ त? लो हुन्छ। यो अर गेटको के हुन्छ? ठ्याक्क उल्टो हुन्छ। Next is exclusive OR gate, XOR gate भन्छ यसलाई। यसको फुल फर्म भनेको एक्सक्लुसिभ अर गेट। यसलाई एक्सक्लुसिभ अर किन भनिएको भन्दाखेरि यो गेट अर गेट जस्तै हो, तर यसले के गर्छ भन्दाखेरि एउटा क्यारेक्टरिस्टिक चाहिँ फरक देखाउँछ। जुन अर गेटमा हाम्रो आउटपुट 1 1 आउँदाखेरि ए र बी 1 1 भयो भने आउटपुट भनेको 1 हुन्थ्यो भने this is inclusive or. पहिलाको अर भनेको यसले यो केसलाई के गर्छ त? इन्क्लुड गर्छ। दुइटै 1 हुँदाखेरि 1 हुने केस इन्क्लुड हुन्छ यसमा। But in this case this is exclusive. यो केसलाई यसले के गर्छ त? एक्सक्लुड गर्छ। दुइटै 1 एकैपटक 1 हुन हुँदैन, दुइटै इनपुट एकैपटक 1 हुन हुँदैन। यदि भयो भने यो के हुन्छ त? 0 हुन्छ। सो अब यसको यो ट्रुथ टेबल हेर्दाखेरि यस्तो खालको देखिन्छ है। अर गेट जस्तै हुन्छ, तर एक ठाउँमा it is exclusive for this case, दुइटै 1 भयो भने के हुन्छ त? 0 हुन्छ। यो टु इनपुटको लागि मात्रै मैले अहिले कुरा गर्दैछु। सो माथि फेरि एकपटक हेरौँ, यसको सिम्बल, एक्सक्लुसिभ अर गेटको सिम्बल भनेको यस्तो खालको हुन्छ। यहाँ अलिकति मिस्टेक भएछ। सो यहाँ यस्तो खालको हुन्छ एक्सक्लुसिभ अरको सिम्बल। सो अब यो पनि हेरौँ, यसलाई पनि यस्तो हुन्छ। So this is the symbol for exclusive OR. Exclusive नरको लागि यहाँ पनि सिम्बल फरक छ, म अहिले एकछिनमा एक्सप्लेन गर्छु यसको बारेमा पनि। So this is the symbol for exclusive NOR. Normally यस्तो खालको हुन्छ, यस्तो अनि यस्तो double line. Okay, this is exclusive OR यस्तो बनाउँदाखेरि है। ओके, अब यसको एक्सप्रेसन हेर्दाखेरि यो जुन साइन छ प्लस सर्कलभित्र, यो भनेको एक्सक्लुसिभ अरको सिम्बल भयो। This is the expression. अब यो भनेको बेसिक गेट जस्तो एक्सप्रेसन देखिन्छ, कुनै पनि गेटमा डिपेन्ड भएको छैन यो त, लाइक this one and र नटमा डिपेन्ड भएको छ यो। यसमा के छ त? This is a single entity जस्तो लाग्छ, तर यसलाई एक्सपान्ड गरेर हेर्नु भने यसको एक्चुअल फर्मुला भनेको यस्तो हुन्छ। यहाँ एन्ड पनि छ, अर पनि छ, नट पनि छ।
तिनटै गेट छ। So this is also a derived gate है। यो टु इनपुटको लागि हाम्रो एक्सप्रेसन के हुन्छ त? A complement B plus AB complement। अब थ्री इनपुट XOR गेटको लागि हाम्रो एक्सप्रेसन के हुन्छ त? यस्तो खालको हुन्छ एक्सप्रेसनको सिम्बल। अनि यसलाई एक्सपान्ड गर्यो भने यस्तो खालको आउँछ। एक्चुअल लेख्ने बेलामा हामी यस्तो लेख्छौँ, तर डिटेलमा कहिलेकाहीँ काम गर्नु पर्यो भने हामी यसरी लेख्छौँ। अब यसको यहाँ हेरौँ एक्सप्रेसन के छ त, याद गर्ने सजिलो तरिका। एबिसी तिनटैमा कम्प्लिमेन्ट छैन, एबिसी तिनटै एबिसीमै कम्प्लिमेन्ट छैन, एमा कम्प्लिमेन्ट छैन, बीमा कम्प्लिमेन्ट छैन, सीमा कम्प्लिमेन्ट छैन। बस यसरी याद गर्ने हो यसलाई। अब यसको ट्रुथ टेबल हेर। ट्रुथ टेबल मैले तिमीहरूलाई भनिहालेँ, यो दुई इनपुट, यो टु इनपुटको लागि मात्रै हेर, अहिले थ्री इनपुटको लागि नहेर। टु इनपुटको ट्रुथ टेबल हेर्दाखेरि it is just like an OR gate, 0 0 0 0 1 1 1 0 1। मैले भनिसकेँ यो केसलाई यसले एक्सक्लुड गर्छ, 1 1 कति हुन्छ त? 0 हुन्छ। सो अब यसमा एउटा कन्क्लुजन ड्र गर्दाखेरि यहाँ हेर, यसको याद गर्ने सजिलो तरिका truth table, odd number of 1 छ भने इनपुटमा, अड नम्बरवटा 1 छ भने इनपुटमा आउटपुट कति हुन्छ त? 1 हुन्छ। 0 0 1 0 वटा छ भनेको इभन नम्बर अफ 1 भयो, आउटपुट के छ त? 0 छ। 0 1 odd number of 1 छ, 1 भनेको एउटा छ, 1 मिन्स अड नम्बर भनेको यो कति भयो त आउटपुट? 1। 1 0 1 कतिवटा छ? एउटा, त्यो एउटा भनेको के हो त? अड नम्बर, देयरफोर आउटपुट के हुन्छ त? 1 हुन्छ। 1 1 कतिवटा 1 छ? दुईटा 1 छ, दुईटा 1 2 भनेको के हो त? इभन नम्बर, देयरफोर आउटपुट के हुन्छ त? 0 हुन्छ। सर्टकटमा यसो विचार गर्दाखेरि इनपुटमा अड नम्बर अफ 1 छ भने आउटपुट के हुन्छ त? 1। अड नम्बर अफ सरी इनपुटमा अड नम्बर अफ 1 छ भने आउटपुट 1, इभन नम्बर अफ 1 छ भने आउटपुट के हुन्छ त? 0 हुन्छ। अब फेरि अब यसमा हेरौँ, यहाँ अब हेर्दाखेरि 0वटा 1 छ भनेको even number of 1 output 0, एउटा 1 छ odd number of 1 output 1, एउटा 1 छ odd number of 1 output 1, दुईटा 1 छ 2 भनेको इभन नम्बर आउटपुट के हुन्छ त? 0, एउटा 1 छ आउटपुट 1, दुईटा 1 छ आउटपुट 0, दुईटा 1 छ आउटपुट 0। अब तिनवटा भनेको 3 भनेको odd number, odd number of 1 भनेपछि आउटपुट के हुन्छ त? 1 हुन्छ। अब सिमिलरली यो XNOR gate भनेको XOR गेटमा not get हाल्यो भने के हुन्छ त? XNOR gate हुन्छ, एक्सक्लुसिभ नर भन्छ यसलाई है। अब यसको सिम्बल भनेको यस्तो खालको हुन्छ, बनाउँदाखेरि तिमीहरूले सिम्पल यसरी बनाइदिँदा हुन्छ। This is XNOR gate है। यो भनेको इनपुट, यो थ्री इनपुटको लागि मैले सिम्बल देखाइरहेको छु। अब यसको एक्सप्रेसन भनेको ए अनि डट, सर्कलभित्र डट अनि बी हुन्छ, यस्तो खालको यसको एक्सप्रेसन। अब यहाँ हेर त, यहाँ यसलाई एक्सपान्ड गर्ने हो भने यो पनि यसरी नै बेसिक गेट जस्तै देखिन्छ। यसलाई एक्सपान्ड गर्यो भने यो एक्सप्रेसन यस्तो हुन्छ, AB plus A complement B complement। यो टु इनपुटको लागि एक्सप्रेसन भयो। थ्री इनपुटको लागि एक्सप्रेसन भनेको A XNOR B XNOR C यस्तो खालको हुन्छ। यसलाई एक्सपान्ड गर्यो भने यस्तो हुन्छ। जसरी यसलाई याद गर्ने सजिलो तरिका थियो त्यसरी नै यसलाई पनि याद गर्ने सजिलो तरिका छ। अब यहाँ हेर, यसलाई याद गर्ने सजिलो तरिका, तिनटैमा कम्प्लिमेन्ट छ, एमा कम्प्लिमेन्ट छ, बीमा कम्प्लिमेन्ट छ, सीमा कम्प्लिमेन्ट छ। So this is the expression for XNOR gate। अब यसको ट्रुथ टेबल हेरौँ। ट्रुथ टेबल ठ्याक्क यसको के हुन्छ त? उल्टो हुन्छ। यहाँ के हुन्छ त? इभन नम्बर अफ वानमा 1 हुन्छ, अड नम्बर अफ वानमा के हुन्छ त? 0 हुन्छ। 0 0 छ, नम्बर अफ 1 इभन 0 छ, कुनै पनि वानै छैन, त्यही भएर आउटपुट के भयो त? 1। एउटा मात्रै 1 छ, अड नम्बर अफ 1 0, एउटा मात्रै 1 छ, अड नम्बर अफ 1 0, दुईवटा 1 छ, even number of 1 output के हुन्छ त? 1 हुन्छ। सिमिलरली थ्री इनपुटको लागि एउटा पनि 1 छैन, even number of 1 output 1। अब यहाँ एउटा 1 छ, odd number of 1 output 0, एउटा 1 छ, odd number of 1 output 0, दुईवटा 1 छ, 2 भनेको इभन नम्बर, त्यो भनेको अब 2 भनेको इभन नम्बर, त्यही भएर even number of 1 output 1, 1 भनेको यो odd number of 1 output 0, even number of 1 output 1, even number दुईवटा 1 छ, even number of 1 output 1, तिनवटा 1 छ, odd number of 1 output के हुन्छ त? 0 हुन्छ। सो यसरी नै यसलाई पनि यहाँ मैले एक्सप्लेन गरेँ। अब यहाँ एउटा कुरा हेरौँ त, यो चाहिँ यो कसरी भयो त? अब एउटा कुरा चाहिँ के घोकौँ भन्दाखेरि घोकौँ नै, this is the expression for XOR gate, this is the expression for XNOR gate। Okay, अब यो यस्तो कसरी हुन्छ त? फर इक्जाम्पल यसलाई लिउँ, यो हेरौँ त, यो पुरा एक्सप्रेसनबाट यहाँबाट मैले ए कमन लिएँ भने यहाँ के बच्छ त? BC plus B complement C complement plus, अब यहाँ हेर, यो दुइटाबाट ए कम्प्लिमेन्ट कमन लिएँ भने के हुन्छ त? BC complement plus B complement C हुन्छ। अब यहाँ हेर, फेरि A BC plus B complement C complement, BC plus B complement C complement। यहाँ विचार गर, AB plus A complement B complement भनेको ए एक्स नर बी थियो। BC plus B complement C complement भनेको के हुन्छ त? B XNOR C plus A complement BC complement plus B complement C। A complement B plus AB कम्प्लिमेन्टको formula के छ त? ए एक्सअर बी छ। त्यसरी नै B complement C plus BC कम्प्लिमेन्टको complement भनेको के को फर्मुला हो त? बी एक्सअर सी को। अब यहाँ फेरि हेरौँ, this equals to A complement, यसलाई अगाडि लेखेँ, बी एक्सअर सी, यसलाई मैले अगाडि लेखेँ यहाँ, प्लस यसलाई म यहाँ लेख्छु ए बी एक्सअर सी को कम्प्लिमेन्ट। एक्सनर भनेको के हो त? एक्सअरको कम्प्लिमेन्ट त हो नि। मैले यसलाई त्यही लेखेको छु, एक्सनर भनेको एक्सअरको कम्प्लिमेन्ट हो। अब यहाँ हेर त, यो कस्तो फर्ममा छ त? ए कम्प्लिमेन्ट यो पुरा बी प्लस ए यो पुरा बी को कम्प्लिमेन्ट। बी एक्सअर सीलाई हामी बी भनेर एज्युम गरौँ है। अहिले यसलाई मेटाइदिएँ। This equals to A complement B XOR C भनेको यसलाई स्मल बीले रिप्रेजेन्ट गरौँ, प्लस ए अनि यो स्मल बीको, बी एक्सअर सी भनेको स्मल बीले रिप्रेजेन्ट गरेछ, स्मल बीको complement. A complement B plus AB complement भनेको कति हुन्छ त? ए एक्सअर बी। यो फर्मुला है, यो फर्मुला यहाँ लाएर यो आयो A XOR small b। This equals to A XOR small b भनेको के हो त? B XOR C, B XOR C। त्यही भएर यो भनेको यो हो, बुझ्यो? त्यही भएर यो फर्मुला यसरी डिराइभ भएको हो। ल, अब नेक्स्ट यसलाई पनि सेम यही वेमा गर्न सकिन्छ। यो तिमीहरूले प्र्याक्टिस गर्ने है। यहाँ ए कम्प्लिमेन्ट लियो भने यहाँ एक्सनर हुन्छ, यहाँ ए कम्प्लिमेन्ट लियो भने यहाँ एक्सअर हुन्छ। In the similar way you can do it है। ल, अब नेक्स्ट छ टाइमिङ डायग्रामको बारेमा। टाइमिङ डायग्राममा यो मेटाएर म नयाँ गर्दैछु। टाइमिङ डायग्राम यहाँ पुरै अलिक ठुलो पार्नको लागि। ओके, टाइमिङ डायग्रामको कुरा गर्दाखेरि अब मैले अघि के भनेको त? सिग्नलको चेन्जलाई हेर्ने टाइमिङ डायग्राम ड्र गर्दाखेरि फर्स्ट अफ अल हेरौँ, यो ए चेन्ज भएको छ यहाँ। सो यो दुइटाको बिचमा स्टार्टिङ र यहाँ बिचमा ए पनि जिरो, बी पनि जिरो छ। न्यान्ड गेटमा जिरो जिरो के हुन्छ? यसको ट्रुथ टेबल हेरौँ एकपटक। न्यान्ड गेटको लागि एबी why भनेको आउटपुट 0 0 0 1 1 0 1 1 0 0 के हुन्छ त? 1 1 1 0। ओके, जहाँ जिरो हुनुपर्ने त्यहाँ वान हुन्छ, जहाँ वान हुनुपर्ने त्यहाँ जिरो हुन्छ। ओके, जिरो जिरो अब के हुने भयो त? Why one हुने भयो। एन्ड then फेरि अर्को सिग्नल चेन्ज यहाँ छ। अब यहाँ यो दुइटाको बिचमा हेरौँ, यहाँ वान छ, यहाँ जिरो छ। वान जिरो कति त? वान नै हुन्छ। फेरि अर्को सिग्नल चेन्ज यहाँ छ। यहाँ फेरि के छ? यो पनि जिरो, यो पनि जिरो। जिरो जिरो कति हुन्छ त? वान नै हुन्छ। यहाँसम्म पनि वानै छ। फेरि अब नेक्स्ट सिग्नल चेन्ज भनेको यहाँ छ। यो ठाउँमा यो दुइटा बिचमा हेरौँ त, यो भनेको जिरो, यो भनेको वान। जिरो वान कति हुन्छ त? वान नै हुन्छ। फेरि अर्को सिग्नल चेन्ज यहाँ छ। यो ठाउँमा यो पनि वान, यो पनि वान, वान वान भएको ठाउँमा यहाँ के हुन्छ त? जिरो हुन्छ। सो यो जिरो यता। फेरि अर्को सिग्नल चेन्ज यहाँ छ। यहाँ दुइटाको बिचमा हेरौँ, वान जिरो कति हुन्छ त? 1 0 1, 1 0 1। फेरि यो जुन सिग्नल चेन्ज छ यहाँ, यहाँ हेरौँ, जिरो जिरो कति हुन्छ? वान हुन्छ। फेरि अब नेक्स्ट सिग्नल चेन्ज भनेको यो ठाउँमा छ। यो बिचमा यो जिरो, यो वान, फेरि यो पनि कति हुन्छ त? वान नै हुन्छ। नेक्स्ट सिग्नल चेन्ज यहाँ छ। यहाँ अब यो वान वान कति हुन्छ? 1 1 0। सो यो यहाँ जिरो आयो। नेक्स्ट सिग्नल चेन्ज भनेको यो ठाउँमा छ। यो दुइटाको बिचमा एउटा जिरो छ, अर्को वान छ। जिरो वान कति हुन्छ त? यो वान हुन्छ। एन्ड then यहाँ फेरि के छ त? जिरो जिरो छ। जिरो जिरो कति हुन्छ त? वान हुन्छ फेरि यहाँ पछाडि। So this will be one. So this is the output waveform for Y। वाइको लागि यो टाइमिङ डायग्राम भयो। अब नेक्स्ट एक्सअर गेटको लागि हेरौँ। एक्सअर गेटको लागि we know that truth table AB अनि Y 0 0 0 1 1 0 1 1 हुँदाखेरि 0 1 1 0, यो भनेको हाम्रो के हो त? एक्सअर गेटको ट्रुथ टेबल हो।
अब यसमा यहाँ हेरौँ, फर्स्ट सिग्नल चेन्ज भनेको यहाँ देखिएको छ। यहाँ अगाडि के छ त? जिरो जिरो छ। वाइ कति हुन्छ त? जिरो जिरो जिरोमा। नेक्स्ट सिग्नल चेन्ज यहाँ देखिएको छ। यहाँ वान छ, यहाँ जिरो छ। वान जिरो कति हुन्छ त? वान। नेक्स्ट सिग्नल चेन्ज यहाँ छ। यहाँ पनि वान, यहाँ पनि वान। वान वान कति हुन्छ त? जिरो। सो यहाँ के हुन्छ त? जिरो हुने भयो। नेक्स्ट सिग्नल चेन्ज यो ठाउँमा देखिएको छ। यो ठाउँमा यो जिरो छ, यो वान छ। जिरो वान कति हुन्छ? वान। सो यहाँसम्म यति भयो। नेक्स्ट सिग्नल चेन्ज यो ठाउँमा छ। यो दुइटाको बिचमा यहाँ हेरौँ, यहाँ पनि वान, यहाँ पनि वान। वान वान कति हुन्छ? जिरो। फेरि नेक्स्ट सिग्नल चेन्ज यहाँ छ। यो वान छ, यो जिरो छ। वान जिरो कति हुन्छ त? वान। नेक्स्ट सिग्नल चेन्ज भनेको अब यहाँ छ। यो ठाउँमा हेरौँ, यहाँ पनि जिरो, यहाँ पनि जिरो। जिरो जिरो कति हुन्छ त? Zero. Okay, next signal change भनेको यो ठाउँमा छ। यो ठाउँमा के छ त? माथि यहाँ तल बी भनेको वान, यो भनेको जिरो। वान जिरो कति त? वान। एन्ड then फेरि अर्को ठाउँमा सिग्नल चेन्ज कहाँ छ? यहाँ छ। यहाँ पनि वान, यहाँ पनि वान। वान वान कति हुन्छ त? जिरो। एन्ड then अर्को सिग्नल चेन्ज भनेको यहाँ छ। यहाँ के छ? यहाँ वान, यहाँ जिरो। वान र जिरो कति हुन्छ त? फेरि हाम्रो यो यतिर आएर वान हुन्छ। अब यहाँ फेरि हेर, जिरो जिरो छ। जिरो जिरो, यो दुइटै जिरो जिरो छ। जिरो जिरो भनेको कति छ त? जिरो। यहाँ के हुन्छ त? Totally zero. अब मैले न्यान्ड गेट र एक्सअर गेटको गरिदिएको छु। अब तिमीहरूले के गर्ने भन्दाखेरि आफूले अर्को दुईटा डिराइभ गेटको प्र्याक्टिस गर्ने। प्र्याक्टिस गर्दाखेरि इनपुटको वेभ फर्म ऱ्यान्डमली ड्र गर्ने, यस्तै बनाउनु पर्छ भन्ने केही पनि छैन। ऱ्यान्डमली इनपुटको वेभ फर्म ड्र गर्ने, त्यसपछि आउटपुटको वेभ फर्म यसरी नै सिग्नल चेन्जलाई एनालाइज गर्दै गर्ने। ओके, ल